रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबाना ढल्क्यो ढलक्कै।
म त कहिले पनि आफूलाई कसैले प्रशंसा गरिरहनुपर्छ भन्ने चाहिँ म मान्दिनँ क्या। मैले चाहिँ मेरो कर्म गर्ने हो होइन। अब एउटा गरिब व्यक्ति जो उपचार नपाएर 1000 रुपियाँको औषधि खान नपाएर पनि मर्नुपर्ने अवस्था छ कि। 1.5 वर्ष भयो कि म मन्दिरमा गएर धेरै त्यति पूजामा त्यति पहिला एकदमै धेरै मन्दिर जाने मान्छे हो म होइन। कोही औषधि खान नपाएर मर्दै गरेको व्यक्तिलाई थोरै पैसा दिन सकियो भने, चुलो नबलिरहेको घरमा चुलो बाल्न सकियो भने त्योभन्दा ठुलो धर्म के हुन सक्छ र?
घुम्न मन भो रहरैमा, बालेन दाइको सहरैमा।
पछि पछि गएर के भन्ने? ल भन त, ल केही नभन्ने, केही पनि नभन्ने?
के बाटो देखाई डोर्याउने हात पाउँदा खुसी छु म, हजुरको साथ पाउँदा गैरी खेतलाई कुलो, जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो।
स्वागत छ दाइलाई पनि अनि नानुलाई पनि।
नमस्ते।
किन रिसाके?
नमस्ते।
स्माइल गर्नु पऱ्यो नि। सन्चै हुनुहुन्छ दाइ?
ठिक छ नि एकदम।
दौडधुप भइरहेछ कल्पनाको लागि पनि, पारिवारिक चिजहरूमा पनि अलिकति दौडधुप भइरहेछ हजुरको।
त्यस्तै छ।
के भइरहेछ अहिले चाहिँ?
अहिले चाहिँ कताको, यता कि उता कि के?
दुवैतिर कसरी म्यानेज गरिरहनु भएको छ?
ए अब घरमा श्रीमती पनि अब गर्भवती अवस्थामा हुनुहुन्छ, अनि उता पनि हस्पिटल लान पर्ने, अनि त्यो यता पनि अब नानीलाई रेकर्डिङ स्टुडियोमा लैजानु पर्ने, ल्याउनु पर्ने।
यता पनि दौडधुप भइरहेछ, गाह्रो हुँदो रहेछ दाइ।
अहिले त फिलहाल 2 दिन जति त मैले खासै हिँडालेको छैन नानीलाई। नानीको बाबा, अङ्कलहरू, फुपूहरू हुनुहुन्छ, उहाँहरूसँग नानी हिँड्नु भएको छ। भए पनि अब म्यानेज त, समय म्यानेज त गरिदिनु पऱ्यो होइन। मलाई फोन गर्नुहुन्छ मेरो विश्वासले होइन, तपाईँसँग जोडिन पाउँदा हाम्रो गीत चल्छ भन्ने हिसाबले मलाई रिक्वेस्ट गर्नुमा आउँछ। मैले चाहिँ सबै म्यानेज गरिदिइरहेको छु, समयको म्यानेज होइन, गीतहरू कति बेला कसको गीत रिलिज गरिदिने त्यो हिसाबले चाहिँ मैले म्यानेज गरिदिइरहेको छु। अनि अर्को कुरा त अब समय म्यानेज गर्न चाहिँ एकदम गाह्रो त गाह्रो भइरहेछ, अब उता घरतिर पनि अनि यतातिर पनि दुईतिर त्यस्तो छ।
अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ कल्पना काठमाडौँ आएर गीत रेकर्ड गराइरहनु भएको छ ब्याक टु ब्याक होइन?
रमाइलो।
दादाले घरमा पानी पनि लगिदिनु भएको छ हजुरको, कतिको एक्साइटेड हुनुहुन्छ त्यो कुरालाई लिएर हजुर?
अब यहाँदेखि त्यो मेरो घरसम्म जानुभयो अङ्कल चाहिँ, अब त्यति समस्या समाधान गरिदिनु भयो, म एकदमै खुसी छु, रमाइलो लागेको छ।
अझै दादाले के के गरिदिनुहोस्, अझै दादाबाट यो यो सहयोग मेरो लागि आओस्, दादाले गरिदिनुहोस् भन्ने केही आशा छ तिमीलाई? छ दाइ? अनि हजुरलाई चाहिँ अब यो कतिको जस पाइँदो रहेछ दाइ यो कामहरूबाट? अस्ति अलिकति थोरै कन्ट्रोभर्सीहरू पनि आइरहेको देखेको थिएँ होइन? कन्ट्रोभर्सी भन्नाले एउटा गसिप भनौँ न त्यसलाई, कन्ट्रोभर्सीको रूपमा पनि नलिउँ। अब राम्रो काम गर्दा अवश्य नराम्रो चिजहरू पनि एउटा दुईवटा त भइ नै हाल्छन्, त्यो एउटा प्राकृतिक ऊ नै हो होइन?
हजुर।
कस्तो हुँदो रहेछ दाइ यो आउँदाखेरि चाहिँ अलिकति मन दुख्ने त्यस्तो हुँदो रहेछ?
हाम्रो नेपालमा चाहिँ हाम्रो समाज यस्तो बस्यो कि राम्रो केही गर्न खोज्नेलाई तुरुन्तै खुट्टा तानिहाल्ने र विवादमा ल्याइहाल्ने। मैले अब निस्वार्थ रूपमा समाजसेवा गरिरहँदा होइन, हुन त म आफूलाई समाजसेवी पनि भन्दैन, भगवान् पनि भन्दैन होइन, त्यो दर्शकहरूले दिएको ट्याग हो होइन। तर म एउटा मानव भएर मानवीय धर्म निर्वाह गरिरहँदा धेरै व्यक्तिहरू, कतिपय व्यक्ति भनौँ, कतिपय व्यक्तिहरूले चाहिँ खुट्टा तान्ने प्रयास गर्ने होइन, लडाउने प्रयास गर्ने, विवादमा ल्याउने प्रयासहरू गरिरहनु हुन्छ। म त निस्वार्थ रूपमा सामाजिक कार्यमा होमिएको छु। म कुनै पनि स्वार्थ छैन। मैले कमाएको पैसाले, अझ मेरो व्यक्तिगत पैसाले पनि मैले समाजसेवा गरिरहेको हुन्छु होइन। कतिपय व्यक्तिहरू त कन्टेन्ट खिच्छन् मात्रै, प्रयोग गर्छन् मात्रै, अनि उनीहरू हिँड्छन्। मैले चाहिँ कसैको दुःख देख्न नसकेर उसलाई उद्धार गर्नुपर्छ भन्नेतिर लाग्छु। मैले कसैको भिडियो खिचेँ भने उसलाई के फाइदा भयो त, भन्नेतिर मैले जहिले पनि ध्यान दिइरहेको हुन्छु। उसलाई केही पनि फाइदा भएन भने त मैले भिडियो राखेको कुनै सार हुँदैन भन्ने मैले सोचिरहेको हुन्छु। जस्तो कल्पना बहिनीको भिडियो खिचेर पनि म आउन सक्थेँ नि त होइन, सिमरनको भिडियो खिचेर पनि म आउन सक्थेँ नि होइन। त्यति बेला अब धेरैजना व्यक्तिहरूलाई मैले ल्याएँ नि होइन, जतिको पनि मैले भिडियो मात्रै पनि खिच्न सक्थेँ क्या। अनि जति पनि बिरामीहरू हुनुहुन्छ उनीहरूको भिडियो मात्रै खिच्न सक्थेँ कि किन मैले सहयोग सङ्कलन गरिदिन्थेँ त, किन मैले फलोअपका भिडियोहरू हस्पिटलसम्म पुर्याउने कामहरू किन गर्नु पर्थ्यो त होइन। तर त्यतिले पुग्दैन, हामीले पत्रकारिता व्यावसायिक रूपमा गरिरहँदा सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मैले जहिले पनि सोच्ने यही हो। मैले सिकेको पत्रकारिता भनेको सामाजिक कर्मलाई चाहिँ कहिले पनि बिर्सिन हुन्न भन्ने हो।
सानो हजुरले दादालाई पहिलोचोटि भेट्दाखेरि कुन गीत सुनाउनु भएको थियो? एकचोटि सुनाइदिनु न आज।
सुरुमा हाम्रो भेट हुने बेला तिमीले मकै छर्दै गर्दा कुन गीत बसिहाल्यो?
बस्यो अलग्गै।
गाइदिनु न।
रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जो बना ढल्क्यो ढलक्कै, ए यता जो बना ढल्क्यो ढलक्कै, एकठाई जो बना ढल्क्यो ढलक्कै, ए यता जो बना ढल्क्यो ढलक्कै।
हजुरले चाहिँ दादाहरू सुरुमा घरमा जाँदा चिन्नु भएको थियो उहाँलाई?
मोबाइलमा त देखाएको थिएँ।
ए देख्नु भएको थियो। अर्जुन सापकोटाजी पनि जानुभएको थियो क्यारे होइन सँगै उहाँलाई?
हजुर हजुर।
अर्जुन सापकोटा दाइलाई त मैले अघि नै भेटेको थियो, एउटा गीत पनि गाएको थिएँ।
सुनाइदिनु ल त्यो गीत पनि।
पहिला एउटा गीत पहिला रेकर्ड भइसकेको थियो। पहिले पनि बहिनी काठमाडौँ आउनु भएको थियो, तर त्यति बेला चाहिँ दुईवटा गीत मात्र रेकर्ड भयो।
ए
अनि त्यस पछाडि फेरि बहिनीलाई त्यहीँ बैतडी नै फिर्ता जानुपर्ने भयो।
रिटर्न ब्याक हुनुभयो अनि फेरि हजुरहरू गएर चाहिँ त्यो पहिलो गीत चाहिँ सुनाइदिनु न, त्योभन्दा अगाडि यहाँ रेकर्ड भएर गाइसक्नु भएको गीत थोरै छ, याद छ हजुरलाई?
हजुर, याद छ?
कुन गीत?
सुरुमा के गाएर अनि जब गाउँ जानुभयो नि हजुर, त्यो गीत चाहिँ क्या।
ए बाटो देखाए डोर्याउने हात पाउँदा खुसी छु म, हजुरको साथ पाउँदा गैरी खेतलाई कुलो, जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो, डोर्याउने हात पाउँदा खुसी छु म, हजुरको साथ पाउँदा गैरी खेतलाई कुलो, जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो, जसले जे जे भने नि माया रहेछ संसारमा सबैभन्दा ठुलो।
हाई
अब हजुरलाई चाहिँ अर्जुन सापकोटा सर र भोजराज सरमा चाहिँ सबैभन्दा धेरै कसको माया लाग्छ
बिचरा,
भनिदिनु? किन बेचारा भनिदिनु त,
होइन होइन, म त
त्यो त भन्नै सक्दैन होइन यस्तो होइन।
भन्नै सक्नुहुन्न? दुवैको बराबरी लाग्छ हो?
अर्जुन सापकोटाको भनिदेऊ न त के हुन्छ र, एउटा भन्नै पऱ्यो भने होइन। मलाई त यस्तो हो क्या, म त कहिले पनि आफूलाई कसैले प्रशंसा गरिरहनुपर्छ भन्ने चाहिँ म मान्दिनँ क्या।
भन्दिनँ।
मैले चाहिँ मेरो कर्म गर्ने हो होइन, त्यो कर्म गर्दाखेरि कसैको प्यारो हुन पनि सक्छु, अब नभइदिए पनि केही छैन भन्ने हो क्या। अनि फेरि अब पछिसम्म त चाहिने फेरि बहिनीलाई फेरि अर्जुन सापकोटा हो मभन्दा पनि, किनभने
अहिलेसम्म अब धेरै आर्टिस्टहरू हजुरले ल्याइसक्नु भएको छ दाइ होइन, धेरैजना जन्माइसक्नु भएको छ हजुरले, धेरैजनालाई सहयोग पनि गरिसक्नु भएको छ।
हजुर।
यो काम गरेको मध्येमा चाहिँ तपाईँलाई कहिले ओहो मैले चाहिँ गलत गरेँ कि होइन, अलिकति मैले गरेका केही चिजहरूले चाहिँ अलि अप्ठ्यारो भयो कि भनेर कहिले त्यो मनमा अलिकति आएको छ दाइ?
होइन, पत्रकारिता गर्दै गर्दा सुरुवाती चरणमा चाहिँ केही अलिकति नराम्रो गरेँ कि भन्ने चाहिँ पछि रियलाइज भएको थियो होइन, त्यो कुराहरू
बेकार आएछु यो भन्ने भयो?
भयो होइन। अब हामीले उठाएका कन्टेन्ट, मैले अब पत्रकारिता सिक्दै गर्ने क्रममा त कतिपय कन्टेन्टहरू नउठाउनु पर्ने कन्टेन्टहरू उठाएँ कि भन्ने पनि त्यो पनि फिल हुन्थ्यो क्या।
हजुर
अनि तर जब सिक्दै सिक्दै गयो नि, अनि राम्रो के नराम्रो के छुट्टिन थाल्यो क्या, एकदमै छिटो फेरि त्यो
हजुर, प्रतिक्रियाहरू आइहाल्छ।
छुट्याउन सकेँ मैले फेरि होइन। अनि नराम्रो चिजलाई अलिकति पन्छाउँदै पन्छाउँदै अब चाहिँ राम्रो गर्नुपर्छ, के चाहिँ गर्नुपर्छ भन्दाखेरि सामाजिक काम गर्नुपर्छ। अब एउटा गरिब व्यक्ति जो उपचार नपाएर 1000 रुपियाँको औषधि खान नपाएर पनि मर्नुपर्ने अवस्था छ कि होइन, मेरो कारणले गर्दा, दर्शकहरूको कारणले गर्दा उसको जिन्दगी बाँच्यो भने त त्योभन्दा ठुलो अर्को धर्म कुन के हुन्छ होला भनौँ न।
कल्याण हुन्छ, धर्म हुन्छ।
म अहिले पछिल्लो समय लगभग 1-1.5 वर्ष भयो कि म मन्दिरमा गएर धेरै त्यति पूजामा त्यति पहिला एकदमै धेरै मन्दिर जाने मान्छे हो म होइन। आजभोलि अलिक कम मन्दिर गइरहेको छु, फेरि नमान्ने होइन है, फेरि होइन मान्छु होइन, म धर्म कर्म होइन एकदमै मान्ने हो। तर मैले चाहिँ अहिले पछिल्लो समय के सोचिरहेको छु, मन्दिरमा गएर दान चढाउनु भन्दा
कसैको लागि राम्रो गर्ने।
एउटा कोही औषधि खान नपाएर मर्दै गरेको व्यक्तिलाई थोरै पैसा दिन सकियो भने, चुलो नबलिरहेको घरमा चुलो बाल्न सकियो भने त्योभन्दा ठुलो धर्म के हुन सक्छ र भन्ने मैले पछिल्लो समय सोचेको, यो एकदम मेरो मनमा लागेको। अनि कति आनन्दको निद्रा लाग्छ फेरि जुन दिन फेरि यस्तो राम्रो काम भएको हुन्छ नि, दर्शकहरूले आहा कस्तो राम्रो काम गरिस् भनेर जुन दिन भन्नुहुन्छ नि त्यो दिन यस्तो मजाको निद्रा लाग्छ नि, त्यही आनन्दले गर्दा पनि झन् पछि झन् पछि झन् अझ राम्रो काम गर्न प्रेरित भइरहेको छु म।
हजुर, आनन्द रहेछ। कतिवटा गीत गाइसक्नुभयो हजुरले अहिले?
11वटा।
11वटा गाइसक्नुभयो है।
हजुर।
सबभन्दा सजिलो चाहिँ कुन गीत गाउँदा भयो हजुरलाई? गीत 11वटा मध्ये सजिलै छ।
सबै गीत छ, सबै गीतहरू सजिलै त छ।
सबभन्दा मन परेको गीत आफूले गाइसकेको यो 11वटा मध्येमा हजुरलाई सबभन्दा बेस्ट लागेको, यो गीत गाउँदाखेरि चाहिँ मलाई आनन्द आउँछ अनि रमाइलो लाग्छ भन्ने गीत चाहिँ कुन छ?
सबै हो।
बालेनको सहर। त्यो पनि राम्रो छ नि त गीत होइन हजुरको?
बालेनको सहर भन्ने के थियो अरे नानो साँच्चै?
घुम्न मन भो रहरैमा।
ल सुनाइदिनु न त होइन।
सुनाइ।
घुम्न मन भो रहरैमा, बालेन दाइको सहरैमा, ए घुम्न मन भो रहरैमा, बालेन दाइको सहरैमा, सानी सानी छु, नाच्न गाउन मात्र होइन ज्ञानी पनि बन्न जाने छु, नाच्न गाउन मात्र होइन ज्ञानी पनि बन्न जाने छु, नाच्न गाउन मात्र होइन ज्ञानी पनि बन्न जाने छु।
कतिको ज्ञानी हुनुहुन्छ हजुर? ज्ञानी हुनुहुन्छ?
खै
यतिको बच्चाहरू कस्तो चञ्चले स्वभावका हुन्छन् होइन, तर उहाँमा चाहिँ त्यो देख्दैन क्या मैले।
हजुर, एकदम शालीन हुनुहुन्छ।
उहाँ चाहिँ एकदम शालीन अनि धेरै कुराहरू सोच्ने, अब के हुन्छ मेरो जिन्दगीको बारेमा सोच्ने होइन, पछि म ठुलो भन्नु एउटा राम्रो कलाकार बन्नुपर्छ भन्ने सोच्ने त्यस्तो छैन बहिनी, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ।
हो, लाग्छ हजुरलाई त्यस्तो कल्पना? लाग्छ कि लाग्दैन? किन नबोल्नु भएको? बोल्न मन लागेन? गीत गाउन चाहिँ इनर्जी आउँदो रहेछ कल्पनालाई, बोल्न चाहिँ अलिक कमै बोल्नु हुँदो रहेछ है? हो?
आफ्नो जिन्दगीको बारेमा के सोचिरहनु भएको हुन्छ त्यो बारेमा भनिदेऊ न त।
के
पछि पछि गएर के भन्ने? ल भन त। ल केही नभन्ने, केही पनि नभन्ने,
के होइन, म केही भन्न सक्दिनँ।
गायिका बन्ने होला नि त, ठुलो गायिका बन्ने होला।
नभन्ने, गायिका नभन्ने,
के बन्न मन छ ठुलो भएपछि कल्पनालाई? गायिका त अब भइहाल्नुभयो, बिस्तारै बिस्तारै अझ धेरै गीतहरू गाउँदै जानुहुन्छ हजुर होइन? त्यो बाहेक अरू के बन्न मन छ हजुरलाई?
होइन, अरू त केही भन्ने होइन, पढ्ने र
पढ्ने,
अनि गीत गाउने त्यही हो।
पढ्ने अनि गाउने अनि अगाडि बढ्ने हो। अब काठमाडौँमै पढ्नु थाल्नु भएको छ, अब भर्ना गरिसक्नुभयो होइन, अब स्कुल पनि जानुहुन्छ। कति क्लासमा भर्ना हुनुभयो तपाईँ?
खै त्यो त मैले सोधेको छैन।
सोध्नु भएको छैन? कसले गरिदिनु भएको भर्ना?
भर्नै हुनुभएको छैन अझै।
छैन र? ए हो।
अब भर्ना हुने कुरा चाहिँ हो।
सबभन्दा मनपर्ने हजुरलाई को हो, समीक्षा दिदी कि रचना दिदी? गाएको स्वर मनपर्ने?
शान्तिश्री परियार।
ए, शान्तिश्री परियार मनपर्छ हजुरलाई? उहाँको गीतहरू आउँछ? एउटा गाइदिनु न त, एउटा कुनै गीत सुन्नु भएको छ उहाँको?
हिजोका अङ्गालो बेरेर हाँस मेरो आँखामा हेरेर, दिलले मानेन, दिलले मानेन, कठै रातले मानेन, तिमीलाई बाई बाई गरेन मेरो हातले मानेन, तिमीलाई बाई बाई गरेन मेरो हातले मानेन।
भेट्नु भएको छ शान्ति परियारसँग?
भेट्नु भएको छ? के भन्नुभयो भने हजुरलाई भेटेर?
मालाश्री स्टुडियोमा भेटेँ।
मालाश्री स्टुडियोमा भेट्नुभएको, के भन्नुभयो? राम्रो गाउनुपर्छ भन्नुभयो? अनि दाइ अब कसरी अगाडि बढाउने सोच्नु भएको छ नानीलाई? अब त उहाँको बाबा पनि यहीँ हुनुहुन्छ है, सबैजना यहीँ आइसक्नु भएको छ।
आइसक्नु छ।
के सोच छ आफ्नो बहिनीको लागि?
अब जस्तो अब हाम्रो हातमा सबै चिज हुन्थ्यो भने मैले भने बहिनीले अहिले पढ्दै हुन्थिन्, बहिनीले सङ्गीत कला सिक्दै हुन्थिन्, अनि बाँकी समयमा गीत गाउँदै हुन्थिन् क्या। हाम्रो हातमा, मेरो हातमा सबै चिज हुन्थ्यो भने होइन। अब बहिनीको परिवारको हातमा छ नि त यो कुराहरू त। बहिनीको परिवारले अब कसरी अगाडि बढाउने भन्ने कुरा हो कि होइन। मैले त निरन्तर अब मैले भनेकै ठाउँमा पढाउँदा राम्रो होला नि, मैले भनेअनुसारले जाँदा राम्रो होला नि भनिरहेको छु होइन। उहाँले मान्नुभयो भने त अहिले पनि समय छ क्या होइन। तर अब बिस्तारै फर्स्ट टर्म इक्जाम आउँदैछ होइन।
हजुर
अब फर्स्ट टर्म इक्जाम नजिकिँदै गर्दा बहिनी भर्ना हुनुभएको छैन स्कुलमा होइन। अब मैले सोधेको अब छिट्टै भर्ना गर्छु भन्नुभएको छ, एक दुई दिनभित्रैमा गर्छु भन्नुभएको छ होइन। अनि अब बहिनी अब परिवारको सदस्यले चाहिँ तपाईँले चाहिँ निगरानी गर्नुहोस्, तपाईँले चाहिँ सहयोग गर्नुहोस् हामीलाई, हामी चाहिँ हामीलाई आफ्नै तरिकाले हिँडाल्छौँ भनेर बहिनीको परिवारले भनेको अवस्थामा अब मेरो त्यति धेरै भूमिका छैन।
हजुर हजुर हजुर।
अब अहिले तपाईँसँग इन्टरभ्यू दिँदाखेरि तपाईँले बस्न भन्नुभयो, म बसेर अहिले अन्तर्वार्ता दिइरहेको छु होइन। अनि कसै कसैले चाहिँ मलाई रिक्वेस्ट गरेर हाम्रो स्टुडियोमा आइदिनु न प्लिज भनेर भन्नुहुन्छ होइन, बहिनीको रेकर्डिङ छ भन्नुहुन्छ, बोलाउनुहुन्छ, नाइ भन्न सक्दैन, जान्छु होइन। तर त्यही कुरामा मात्रै अहिले सीमित भइरहेछ कि, त्योभन्दा अरू बाँकी मैले गर्न केही पनि पाइरहेको छैन कि। सबै चिज मेरो हातमा छैन कि। सबै चिज मेरो हातमा भइदिएको भए यो मलाई पहिल्यै मैले सोचिरहेको क्या, एउटा बहिनी कल्पना भनेको एउटा हिलो, बहिनी कल्पना भनेको एउटा गिलो माटो हो होइन। त्यो गिलो माटोलाई जस्तो आकार दियो त्यस्तै आकार बन्छ भन्ने त्यो मलाई थाहा थियो क्या, मलाई थाहा पनि छ क्या। त्यो हिसाबले नै मैले अगाडि बढाउँथेँ होइन। त्यही भएर मेरो हातमा सबै चिज छैन, नभएको भएर मलाई यो प्रश्न गर्नुभन्दा पनि यो प्रश्न बहिनीको परिवारलाई गर्दा राम्रो।
ठिक छ, हजुरले अब एउटा भविष्य निर्धारण गरिदिइसक्नु, बाटो त देखाइदिनु भएको छ नि त, सँगै हिँड्न त अब सधैँभरि त सकिँदैन होइन, एउटा बाटो निर्धारण गरिदिइसक्नु भएको छ होइन।
अच्छा अच्छा अच्छा, सकिँदैन, सकिँदैन।
अब हजुरलाई पनि धेरैजनाले धन्यवाद पनि दिइसक्नु भएको छ, हामी पनि तपाईँलाई धन्यवाद दिन्छौँ, त्यति बहिनीको भविष्यको लागि सोचिदिनु भयो, त्यति गरिदिनु भयो उहाँसँग गएर होइन।
हजुर हजुर
नत्र भने आउँथिन होला, तर अलि ढिला आउँथिन होला, उसको पनि एउटा बाटो त थियो होला होइन।
हजुर
आज धेरै बोल्नु भएन उहाँ पनि।
हजुर।
होइन होइन
अब घर जान मन लागेको छ अहिले?
नै
छैन? यहीँ गीत गाउने अनि यहीँ बस्ने। अनि मम्मीको भाइहरूको याद आएको छैन?
आउँछ नि
आउँछ? कति आएछ?
धेरै।
सबभन्दा पहिला भाइलाई भेट्न मन छ कि भाइहरूलाई भेट्न मन छ कि मम्मीलाई भेट्न मन छ?
मम्मीलाई
मम्मीलाई भेट्न मन छ। मम्मीले पनि माया गर्नुहुन्थ्यो है? के भन्नुहुन्छ मम्मीले अहिले घरमा राम्रो गरेछौ छोरी भन्नुहुन्छ फोन गरेर
राम्ररी पढ, पढाइ सबभन्दा बढी पढ्नु, त्यसपछि गीत त गाइहालिन्छ नि भन्नुहुन्छ।
भन्नुहुन्छ? अनि अब भाइहरूलाई पनि काठमाडौँ ल्याउने हो कल्पना यहाँ पढ्न थालेपछि?
खै थाहा छैन मलाई त त्यो।
सोध्नु भएको छैन? भाइहरूसँगै बसेर पढ्न मन छ हजुरलाई? मन छ?
छ।
अनि कल्पनाको लक्ष्य चाहिँ के हो? पछि ठुलो भएर के बन्ने कल्पना?
गायिका बन्छु।